सभापतिहरूलाई क्रमैले खाता अर्पण गर्ने निम्ति म नम्र निवेदन गर्दछु।
बनाउने हाम्रो एउटै चाहना छ यसपालिको यो आइपिएलमा। र अहिले हाम्रा सबै साथीहरू बाहिर टिमका साथीहरू पनि अहिले यही टिममा सामेल भइरहेको अवस्था छ र हामीले यो स्थितिमा अँगालो हालेर उनीहरूलाई आफ्नो आफ्नो मायाहरू दर्शाएर उनको माया हामीसित साटेर अब हामीले यस्तो आत्मीयता सिर्जना गर्नुपर्छ। अब हामीले यस्तो प्रकारले कार्यकलाप गर्नुपर्छ। त्यो आइपिएल सकिएर पनि हामी आशा गर्छौँ हाम्रा साथीहरू उता टिममा नजाउन्, हाम्रै यही टिममा नै सामेल भएर यही टिममा नै रहेर बस्नु सक्ने हामीले आपसी सुझबुझ र आपसी परिस्थिति र आपसी अनुकूलता सिर्जना गर्नुपर्ने यो बहुतै दामी अवसर पाएको छ र यो अवसरमा हामीले त्यस अवसरलाई त्यसरी काममा लाउनुपर्छ भन्ने यो एउटा खुबै दामी स्थिति आइरहेको छ अनि चुनौतीपूर्ण स्थिति पनि छ। र हामी चाहन्छौँ यस स्थितिलाई, यस अवसरलाई हामीले सकारात्मक सोच राखेर हामीसँग केही असुविधाहरू मानेर, हामीसँग केही विचारहरूको अमिल्दोपनले केही टाढिएका भाइ बहिनीहरू, आफ्नो दाजुभाइहरू फेरि हामी एउटै आँगनमा थुप्रेका छौँ। अहिले यहाँ हामीलाई यो परिस्थितिमा झन्डा हाम्रो बाधा छैन, यो परिस्थितिमा सिद्धान्त हाम्रो बाधा छैन। अहिले हामी एउटै लक्ष्य, एउटै कार्यक्रम, एउटै सिर्जना, एउटै उद्देश्य लिएर एकत्रित छौँ। यो एकत्रित हुनु पहाडको र हाम्रो जातिको आवश्यकता थियो र यो आवश्यकताको सिर्जना, यो स्थितिको सिर्जना भएको छ र त्यसलाई हामीले अझ निरन्तरता दिइरहनु पर्ने यो माग पनि छ अनि सम्भावनाहरू पनि छ र प्रत्येक सम्भावनालाई हामीले केलाएर हेर्नुपर्छ भन्ने मलाई आशा लागेको छ र यहाँले त्यस सम्भावनामाथि पनि गम्भीरतासित ध्यान।
लाई मेरो सम्बोधनमा राख्दै आजको यो चुनावी सभा हामी यहाँ सम्पन्न यहाँ सुरुवात गर्न लागेका छौँ र यो कार्यक्रमको थालनीमा सर्वप्रथम हामीलाई यो सभाको सभाध्यक्षको आवश्यकता पर्ने हुनाले गर्दाखेरि संयुक्त माध्यमिक सङ्गठनका जिल्ला महासचिव आदरणीय सर अमर स्याङजनलाई आजको सभापतिको भार निभाइदिनु हुन पनि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। सभापतिको अनुमति लिँदै गोर्खा जनमुक्ति मोर्चा नागरिक धजिया समष्टि सचिव।
आज हामीले 18 तारिकको दिन भोट दिएर अमरसिंह राईलाई जिताइवरिकन तपाईँ हामीले त 3 महिनाको तलब पायौँ, सबै सरकारी नोकरीले पायो। ती करम मात्रै देखिने टोक्रीको जुन चाहिँ बुनाइको करम छ र कमानमा ढाडमा पनि छाप छ, छातीमा पनि छाप छ, थाप्लोमा पनि नाम्लोको छाप छ। यस्तो मान्छेको उद्धार गर्नको निमित्त तिनीहरूको 104 दिनमा गुमेको पैसा दिलाउनको निमित्त हामीले अमरसिंह राईलाई 18 तारिक अप्रेलको दिन विजय गरेर लाउनुपर्छ। जबसम्म अमरसिंह राईले यहाँबाट जितेर जाँदैन, त्यो गरिबको पुण्य हुँदैन, त्यसको उद्धार हुँदैन, अनि हाम्रा बेरोजगार शिक्षित दाजुभाइहरूले काम पाउँदैन, अनि हाम्रा अल्पशिक्षित दाजुभाइहरूले उनीहरूले काम पाएर जान सक्दैन। हामीले यो कारणले गर्दा 18 तारिक अप्रेल घाँसफुलको चिन्हमा भोट लगाएर अमरसिंह राईलाई जिताउनुको एउटै मात्रै कारण हो, त्यो कारण हो हाम्रा यहाँका शिक्षित दाजुभाइहरूले काम कुरो पाउनुपर्छ, बेरोजगारहरूले नोकरी पाउनुपर्छ, समाजमा हेपिएकोहरूले इज्जत पाउनुपर्छ। अनि गोर्खाको शिर आज झुकेको छ, त्यसलाई ठाडो बनाउनुको निम्ति, गोर्खाको आवाज जस्तै बुलन्द बनाउनुको निम्ति हामीले 18 तारिक अप्रेलको दिन घाँसफुलको चिन्हमा भोट दिएर बटन दबाएर हामीले शहीदको रगतलाई सफा धुमेल हुनुबाट बचाउनुपर्छ। आज कमानको पर्जापट्टा छैन, यहाँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ। हामी।
सम्बन्धमा यो जुन चाहिँ यो चुनावी सभा यहाँनिर हामीले संयुक्त रूपमा आयोजना गरेका छौँ अनि यस सभाका सभा सेरोमनीको अनुमति लिँदै साथसाथै हामी समक्ष हाम्रो निम्तोलाई स्वीकारेर केन्द्रीय समितिबाट पनि यहाँ उपस्थित रहनुभएको छ र साथसाथै यस नागरिक दाजे क्षेत्रका विभिन्न पाठशालाहरूलाई प्रतिनिधित्व गर्दै आदरणीय सर गुरुआमाहरू यहाँ उपस्थित रहनुभएको छ र विशेष यहाँहरूलाई सम्पूर्ण रूपले जानकारी भएकै कुरो हो, विदित भएकै कुरो हो र यो जुन चाहिँ आगामी 17औं लोकसभा चुनाव छ, यो।